हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी यो गेट बाहिर छौँ। के को गेट बाहिर? स्किल पार्कको यो कम्पिटिसनमा होइन, च्याम्पियनसिपमा।
Championship and educated women of transform nation.
Transform of nation. म मात्रै एकछिन यहाँभित्र आइसकेँ होइन, प्रकाशहरू चाहिँ बाहिरै हुनुहुन्छ, टिमलाई पर्खिरहनु भएको छ होइन। उहाँहरू पनि भिडियोमा पार्टिसिपेट, उहाँहरूको चाहिँ यो रहेछ उयो नाम, अनि हाम्रो चाहिँ ए होइन यो हो होइन, अनि हाम्रो चाहिँ उयो हो प्रकाश थापाको। अनि त्यहाँनिर हेर्न लगाएको थिएँ कि कुन टिमको हो भन्दै हुनुहुन्थ्यो, प्रकाश थापा भनेको त्यहाँनिर पेपरमा हेर्दा छैन, तपाईँहरूको छैन होइन। हामी झुके कि क्या हो, मतलब झुकिन त के झुकिनु, वाट्सएपमै सबैजना आउनु न त होटलमै छ भन्नुभएको थियो होइन। अनि त्यहाँनिर केही पनि छैन, क्युआर गरेर खै के गर्नु भन्दै हुनुहुन्थ्यो, म त केही बुझ्दिनँ होइन। ल ल भने। अनि प्रकाशहरू चाहिँ बाहिरै बसिरहनु भएको छ, गेट बाहिरै लौदाहरूलाई कुरिरहनु भएको छ। म त हाततिर के बोलिरहेको छु। हेलो, आउनुभयो हाम्रो टिम। हेलो, हाम्रो त्यहाँनिर छ ऊ फोटो हाम्रो।
ओए उ त्यो
हजुर, ओइ ओइ यहाँनिर हेर्नु न त्यो उयो
वासरुम कहाँ छ?
वासरुम मलाई थाहा नै छैन।
सोधेँ मैले जाओ तिमीहरू
भन्न लाग्छु अघि भयो।
ए हस्,
ल ल ल,
ए यहाँनिर आउनु भइसक्यो है। हामी त
डर लाग्यो मलाई त, डर लाग्यो भन्नाले।
डर लाग्यो, ड्याङडुङ थियो। त अलिकति त नर्भस त भइहाल्छ नि होइन। सबैजनाले आफ्नो एक्सपेरिमेन्टहरू देखाइरहनु भएको छ। उतानिर पनि स्टुडेन्टको के के छ होइन। यहाँनिर उयो अब यो के भन्छ यसलाई, यसको त नाम मलाई थाहा भएन, हेलिकप्टर कि के भन्छ यसलाई प्लेन होइन। ए हस्, हामी चाहिँ जान्छौँ।
यो हर्बल लाइफ
ल ल, उतै चाहिँ अझै आउनै बाँकी छ होइन, आउनुहुन्छ क्या र।
हेरौँ न।
ल ए सँगसँगै हिँडिरहेको छ यहाँ। यहाँ स्टुडेन्टहरूको नि यो के हो, दूरबिन हो यो? उ त्यो चाहिँ दूरबिन होइन,
ए अँ, टेलिस्कोप।
त्यहाँ कुन चाहिँको टाउकोमा झऱ्यो भने।
यता हेरी हेरी जाने हो बुझ, यता हेरी हेरी जाने कि यतै हो?
यता बाहिरतिर क्या सबैजनाको स्टुडेन्टहरूको आफ्नै चाहिँ।
अँ, ए यहाँबाट भित्र होला नि हामी त।
ल अहिले पुगेर आऊँ न त यता।
पुगेर राम्रो एकछिन।
ए हस् हस्, भित्र पुग्यो अरे आउने। यो अनुभव लिँदैछौँ अझै। यस फर्स्ट टाइम होइन यस्तो एक्सपिरियन्स लिन पाउँदा साह्रै खुसी लागिरहेछ। Made in Nepal. अनि यो के गर्ने
यसलाई चाहिँ हजुरले भेन्डिङ मेसिन किनेर हजुरले बिजनेस पनि गर्न सक्नुहुन्छ।
अहिले?
भेन्डिङ मेसिनहरू
उयो मेड इन नेपाल क्या, नेपालमै बनेको यो सबै।
नेपालमा बनेको भेन्डिङ मेसिन हो यो।
ए
ए क्युआर गरेर पैसा तिर्ने, अनि
बच्चाहरूलाई।
ल आइसक्यो गर्नु।
त्यसपछि ए लाउँदै आउनु भएपछि चक्लेटहरू।
हाम्रो त्यो उसमै छ नि मेन पार्ट प्रेजेन्टेसन
हजुर कस्तो प्रेजेन्टेसन खोइ थाहा नै छैन,
हुँदैन कि के हो? खोइ त हाम्रो मेन पार्ट।
हुन्छ होला। अनि यो चाहिँ के हो यो?
एकछिन त, यो के हो?
खोइ सबैजनाको आफ्नै छ होइन। यो चाहिँ के हो प्रकाश? रकेट। तपाईँलाई चन्द्रमा जानु मन छ? हामी चाहिँ यहाँनिर झुकेर आएछौँ, यो भित्र चाहिँ झुकेर गयौँ होइन।
झोकेर नि राम्रै ठाउँमा आएछौँ त।
झुकेर नि राम्रै ठाउँमा गयौँ।
अब त
भोलि एक्जाम छ।
त्यहाँभित्र होइन त्यो कम्पनीहरूको हुन्छ नि, अब त्यहाँ नयाँ नयाँ योहरू सुविधाहरू ल्याएको होइन, यस्तो त्यस्तो नयाँ नयाँ चिजहरू लिएर आएको रहेछ होइन।
हामी जानुपर्ने चाहिँ कहाँ?
यो के हेरौँ न।
हामी चाहिँ उता सिधै हो, उता सिधै। अनि उयो राइट साइड भन्दै हुनुहुन्थ्यो क्या, जस होइन के अरे कम्पनीहरूको रहेछ।
ए
यतैबाट यहाँनिर डबल रहेछ कि दुइटा रहेछ। अनि के एउटा चाहिँ च्याम्पियनसिप हाम्रो त्यो उयो स्किल पार्क र अनि अर्को चाहिँ यो के के को रहेछ। अनि त्यही भएर अघि हामीलाई छिर्दा पनि एन्ट्री गर्दा नि के अरे तपाईँको कम्पनीको नाम भन्नु न भनेको भने कुन कम्पनी भन्नु, हामीले त एउटा भिडियो बनाएको त्यो सर्ट फिल्म भनेर सोचिरहेको थिएँ क्या।
यहाँ चाहिँ स्कुलहरूको रहेछ कि, उता भित्र चाहिँ बिजनेसहरूको रहेछ, एपहरूको रहेछ, यहाँ चाहिँ स्कुलहरूको रहेछ कि।
अनि हजुर बिजनेसहरूको रहेछ। यतापट्टि स्कुल, अनि त्यसपछि उयो त त्यहाँनिर लेखेको हुन्छ हाम्रो कहाँ छ
एआई स्कुलहरूको।
वेट
ए राइट साइड, राइट साइड जस्तो लाग्यो मलाई,
अगाडि गएर
ए
राइट साइड भन्दै हुनुहुन्थ्यो।
निस्केला बाहिर।
बाहिर निस्किएला होइन, ऊ आएछ अझै छ नि, हेरौँ न यसो घुमौँ न सबैतिर।
यहाँ त प्रेजेन्टेसन छुटेको अरे क्या हाम्रो त।
हरायौँ यार एक दिनमै कतिवटा है।
यहाँ त प्रेजेन्टेसन छुटेको अरे क्या यहाँ।
ला सकिएको रहेछ क्या लास्टमा त प्रेजेन्टेसन।
कता हो?
त्यही त 11 बजी स्टार्ट हुनु पनि सोधौँ न यहाँ कसैलाई, एक्सक्युज मी स्किल पार्कको कहाँ होला?
कता
स्किल्स पार्कको एक्टिङमा सिलेक्टेड भएकोहरू कहाँ?
ए उतानिर छ अरे, तल उतानिर अरे, उतानिर अरे,
उताबाट यता एन्ट्री गरेको हो।
उताबाट यता एन्ट्री गरेको अरे, यता होइन अरे,
यतै हो रे सबै।
त्यहीँ हिँड्यो क्या, त्यहाँ अगाडि स्टेज छ तिमीहरू
सबै उतै अरे। त्यो भनेपछि त्यही अगाडिकै छ होला।
कहाँ छ स्टेज?
त्यहीँ छ त नि स्टेज।
ए
अनि फेरि अगाडि गएर राइट साइड जानु भन्दै के भन्दै थियो,
तिमीहरू नि होइन, त्यहाँ थियो त स्टेज, देखेन तिमीहरूले?
त्यो पनि यसो घुमौँ न त्यता वरिपरि।
लु आऊ तिमीहरूलाई देखाउँछु। म त यिनीहरूको कुरा सुन्नु भने त बौलाउने पो रहेछ।
स्किल पार्कको चाहिँ यहीँ नजिक रहेछ। हामी चाहिँ बाहिर कराएको करै कहाँ हो भनेर। ओ इन्ट्री गर्नु चाहिँ ए यहाँनिर छुट्टा छुट्टै रहेछ नि त, अनि कन्फ्युज भएर हामी घुमेको घुमे घुमेको घुमे भयौँ। प्रकाश थापा जसको नाम लेख्दै नि हुन्छ नि। यहाँनिर पनि छ स्किल पार्क भनेर, यहीँ नजिक रहेछ। हामी चाहिँ उता उता छिरेर कन्फ्युजनमा अब अगाडि गएर के भन्नु के भन्नु डर लागिसक्यो। यहाँ सबैजना आइसकेर छिरी पनि सक्नुभएछ।
पुनः एकपटक सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु स्किल स्पार्क च्याम्पियनसिपको ग्रान्ड फिनालेमा।
सरी,
यहाँहरू सम्पूर्णको उपस्थितिले साँच्चै नै आजको यो हलमा नयाँ ऊर्जा जोस छाएको छ। धेरै धेरै धन्यवाद। हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्णलाई र अब भने ढिला नगरिकन म यस कार्यक्रममा आसन ग्रहणतर्फ नै अगाडि बढ्न चाहन्छु।
स्टार्ट भइसकेको छ। लौ दाई, लौ दाई,
हाम्रो कार्यक्रमकी प्रमुख अतिथिज्यूको उपस्थिति भइसकेको छ। सर्वप्रथम कार्यक्रमलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म यस स्किल स्पार्क च्याम्पियनसिपकी फाउन्डर, त्यसै गरी स्किल स्पार्क अर्गनाइजेसनकी चेयरपर्सन सृजना झाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, ma'am, for bringing on this amazing.
Firstly, thank you so much for the opportunity, and I would like to thank Skill Spark for giving us this wonderful opportunity. Good afternoon, dear judges and our guest. Without further ado, I would like to start our presentation. So, हाम्रो टिमको नेम रहेको छ प्रकाश, एउटा होप फर वुमेन। अनि हाम्रो टिम मेम्बर्स हुनुहुन्छ प्रकाश थापा, अन्जु शेर्पा, पूजा पौडेल, माइसेल्फ एन्ड लघु मानन्धर। र हामी सबैजना चाहिँ नेपालको छुट्टै छुट्टै भागबाट रहेका छौँ। म पोखराबाट जस्तै लिएर सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हुनुहुन्छ। र यो टपिकले गर्दाखेरि चाहिँ हामीलाई यस्तो इन्ट्रेस्ट, सबैजनाको एउटै इन्ट्रेस्ट भएर चाहिँ हामी सबैजना भेट भएर हामीले यो बनाएका छौँ। सो हाम्रो स्टोरीमा चाहिँ के छ भन्दाखेरि सानो कुरालाई चाहिँ कसरी हामीले इग्नोर गरिराखेको हुन्छौँ भनेर हामीले देखाउन खोजेको छौँ। फर इक्जाम्पल, हाम्रो स्टोरीमा रहेको छ मेन्सुरेसन प्रब्लम, अनि त्यो रिलेटेड चाहिँ एजुकेसनमा पनि कति ह्याम्पर गर्छ र साइकोलोजिकली वुमेनको साइकोलोजिकल कन्फिडेन्समा पनि धेरै असर पर्छ भनेर हामीले देखाउन खोजेका छौँ। So our film confronts Nepal's hidden crisis, menstruation stigma and girls being denied their right to education. So यो चाहिँ हाम्रो स्टोरीको बारेमा थोरै रहेको छ। सानो एउटा के हुन्छ भन्दाखेरि पानी खाँदाखेरि चाहिँ मेन्सुरेट भएको छ भनेर पानी खान दिनु हुँदैन। अनि त्यसपछि अब छोरीले चाहिँ अलिकति ठुलो आवाजमा बोल्दाखेरि चाहिँ थर्काउने, बिहा गरिदिन्छु भन्ने। सो सानो सानो कुराहरू हाम्रो रियल लाइफमा पनि घटिराखेको छ। र म आफू जति एजुकेटेड अहिले भए पनि फेरि पनि म घर जाँदाखेरि मेरो ग्रान्डफादरहरूले, ग्रान्डमदरहरूले पनि फेरि पनि यो अप्नाइराखेको हुनुहुन्छ। सो मलाई चाहिँ यो सानो कुरा त होइन त, कति ठुलो कुरा हो। यसले गर्दाखेरि चाहिँ आफ्नो कन्फिडेन्समा पनि कति असर परिरहेको हुन्छ भनेर चाहिँ हामीले देखाउन खोजेका छौँ। So yes, married girls are 10 times more likely to drop out. So यो marriage plus menstruation and overall चाहिँ कसरी अफेक्ट गर्छ भनेर देखाएको छ। So why we made this film, as I said, मैले आफैले पनि भोगेको कुरा, मेरो फ्रेन्ड अन्जुले पनि भोगेको कुरा, र हामी I think यहाँ सबैजनाले चाहिँ प्लिज हात उठाइदिनु होला, घरमा चाहिँ पिरियड्स भयो भनेर को कोले चाहिँ अलिकति साइडमा बस नआऊ भनेर को कोले यो एक्सपिरियन्स गर्नुभएको छ, please raise your hands. Is there no one? Wow, I really love to see. एकदमै थोरै हुँदो रहेछ, तर स्टिल पनि धेरै ठाउँमा यस्तो भइराखेको छ। र यहीसँग रिलेटेड चाहिँ छौपडी प्रथा पनि यहीसँग टच छ भनेर चाहिँ हामीले यो सानो कुरालाई ठुलो कतिको बिग इस्यु छ भनेर देखाउन खोजेका छौँ।
हामीलाई चाहिँ त्यहाँभित्र स्किल पार्कको दिदीले एउटा दिदीले चाहिँ भनौँ न यस्तो दिनुभएको छ होइन, जे खानु मन छ त्यही खाऊ यो लगेर भन्नुभएको छ। अब यो चाहिँ यता देखाउनु लागिरहेको छ हामीले। एउटा मात्रै के अरे,
एउटा आइटम अरे।
एउटा आइटम यसले। ए अब के खाने त?
होइन, हामी जितेर खानु पर्ने बाहिर गएर।
यो चिजले चाहिँ एउटा आइटम मात्रै खान पाउँछ अरे होइन, तर कुन आइटम खानु? सबै दामी होइन, हेर्दै खाउँ खाउँ
तिमीलाई त चिनेको थियो अरे, बिग फ्यान पनि भन्यो नि। बिग फ्यान दिदी।
हो। अब कुन हात? Thank you. अब हामी के खाने कन्फ्युज भयो क्या, के खाने त?
अर्को कुरा त हामी मिक्स मिक्स गरेर खाऊँ न त, एउटा के एउटा के।
ए अँ, एउटाले अर्कै मगाउने, अर्कोले अर्कै, अनि सबैजना बाँडी उडी।
अँ खोइ त लबु महाराज।
अँ अँ उतानिर हो, गफमा भुल्नु भइसक्यो, चिनेको मान्छे भेट्नु भएछ नि त। हाम्रो चाहिँ के खाने निर्णय भयो त?
वान चिकन ड्रमस्टिक अनि 2 चिकन
डोमेस्टिक मोमो, त्यो मोमो खान लागिरहेको छ। अँ यता
ड्रमस्टिक।
डोमेस्टिक ससेज भनौँ न। हे कि ए सरी है, चिकन ससेज कुन डोमेस्टिक भनेको? ए यो मलाई ससेजलाई पो होइन है, Leg piece.
अँ ए होइन नि, के लेग पिस।
मिठो लाग्यो।
त्यत्तिकै रुएर मान्छे म त।
डर लागेको त्यो प्यानिक अट्याक आयो जस्तो कामेर। मैले त्यही भएर बोल्दिनँ भनेको, तपाईँले ट्राई गर भने अनि लु त बोलिदिउँ।
पालै नआइरहने मान्छे होइन क्या।
उसको चाहिँ होइन डर लागेको अरे, अनि बोलिरहेको क्या। अनि म चाहिँ
मलाई भित्र लास्टै डर लागेको थियो।
हो।
मलाई चाहिँ कस्तो हुन्छ एक्चुली, त्यो नबोलेपछि डर लाग्छ, बोलेपछि फेरि आउँछ।
मेरो डरले म त त्यहीँनिर स्टेजमा रुइदिएछु।
Prakash Thapa from Team Prakash. त्यस पश्चात अन्जु शेर्पा, टिम प्रकाश। पूजा पौडेल, टिम प्रकाश।
प्रकाशको हामी सबैजनाको सर्टिफिकेट आइसकेको छ। सर्टिफिकेट।
राई चेतनाबाट दिपेन्द्र मल्लजी, कृपया उपस्थित भइदिनु होला।
शेर्पा, पूजा पौडेल। मेरो नामै नलेखेको मान्छे उसको।
एन्ड अगेन मेन्सनिङ, इन्डिभिजुअली सर्टिफिकेट्स लिएर स्टेजबाट बिदा लिइदिनु होला। अलिकति टाइमलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुनेछ।
थर्ड हुन सफल हुनुभएको छ टिम नमस्ते। सेकेन्ड हुन सफल हुनुभएको छ टिम बटरफ्लाई। फर्स्ट हुन सफल हुनुभएको छ को होला? एकचोटि गेस गर्नु त।
आफ्नो आफ्नो नाम त भन्नै पर्यो नि।
आफ्नो आफ्नो नाम त भन्नै पर्ने होला। हाम्रो लागि सबैजना विनर हुनुहुन्छ र यहाँ एउटा नाम आएको छ, फर्स्ट हुन सफल हुनुभएको छ टिम राई चेतना।
बिहान 11 बजी आएको, अहिले 5-6 बजिसक्यो, रात परिसक्यो होइन। अब गाडीमा चढेर हामी घर जान लागेको। त्यही हो, आजलाई बिदाई माग्न चाहन्छु सबैजनालाई। Bye bye.